देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
दुईपल्टको मेरो भारत भ्रमण र मोदीजीको अहिलेको नेपाल भ्रमण। एक शब्द कसैले नेपालको हित विपरीत प्रधानमन्त्रीले बोलेको वा लेखेको एग्रिमेन्ट, प्रवचन, वक्तव्य, मन्तव्य एक शब्द कसैले निकालोस्, चुनौती दिन चाहन्छु। काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवा युवा भनेकाले त गर्न थालान् के भन्न ठानेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने ठानेको, विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै भएको, विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु। घोडामा भम परोला, मैले गरेर हजुर, मैले संविधान संशोधन गर्न सकिनँ यसपल्ट, हजुर अर्कोपल्ट गर्छु, माफ पाउँ भनेको छ र घोडामा भम परोला। मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु। कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हामीले भारतलाई नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतालाई सम्मान गर्छौँ भनेर लगाएको छ। भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन। यस्तो एकजनाले आत्तिएर भन्छ, हिजो पार्लियामेन्टमा पनि बोले जस्तो आत्तिएर, एकलाई एकले भेटेर कुरा गर्न पाइन्छ? दुनियाँमा कहीँ सहन हुँदैन त्यस्तो। के गरिरहेको थियो? यो त देशकै बर्बाद भयो। भेटेर कुरा गरेर असमझदारी हटाएर कुराहरू अगाडि बढ्ने खतरा उहाँहरूलाई लाग्यो। उहाँहरूले के सोच्नु भएको थियो भने म कुनै अप्रिय शब्द नभनौँ, उहाँहरूले आफूलाई विशेष अरू के नभनौँ मित्रै ठान्नु भन्ठान्नु भएको। त्यस्तो होइन, एउटा राष्ट्रले राष्ट्रसँग सम्बन्ध गर्दो रहेछ, एउटा सरकारले सरकारसँग सम्बन्ध गर्दो रहेछ, एउटा राष्ट्रले राष्ट्रको हैसियतमा वार्ता गर्दा राष्ट्रको हैसियतमै वार्ता गर्न तयार हुनुपर्दो रहेछ। हाम्रा आन्तरिक मामलामा हात नहाल्नुहोस् भन्दा हाल्दिन भन्नु पर्दो रहेछ। हामी हाम्रा आवश्यकता र प्राथमिकता अनुसार अगाडि बढ्छौँ। तपाईँहरूले साथ दिनुहोस्, हामी सबैको साथ दिन्छौँ। कहीँ कतै भ्रम पर्नु हुँदैन। राष्ट्रवादका नाममा कतिलाई के लागेको हुँदो भने हामी भारतका विरुद्ध उफ्रिरहन्छौँ, अरूले फाइदा लिइरहन्छन्। भारतका विरुद्ध उफ्रिने हाम्रो काम होइन, नेपालको हितको रक्षा गर्ने काम हो। भारतसँग, चीनसँग, बाँकी दुनियाँसँग सुमधुर सम्बन्ध राखेर र हाम्रा दुईटा छिमेकीसँग सुमधुर सम्बन्ध राखेर हाम्रा विकासका अभियान र प्रयासहरूमा उहाँहरूको मद्दत लिने हाम्रो त्यो उद्देश्य हो, हाम्रो त्यो नीति हो। त्यस नीतिमा हामी अब उहाँहरू आत्तिनुभयो ती कुराहरू छन्, अरू केही केही तत्त्वहरू छन्। काङ्ग्रेसको त बुझ्न सकिन्छ, कङ्ग्रेसलाई
शब्द उच्चारण गर्नु हुँदैन कि महाभारत
अलिक नराम्रै धक्का पर्यो होला।
तर अरू केही छ जो नेपालमा अन्यल, अस्थिरता आदि सिर्जना गर्न खोज्छ, अनधिकृत त्यस्ता सामाजिक सञ्जाल नामका तत्त्वहरू केही केही त देख्छु ती रात दिन तिनलाई कसले खटाएको हो, के गरेको हो, फेसबुक सञ्जाल त्यता तिनै झुन्डिया झुन्डी हुन्छन् ती रात दिन। भात खान कति बेर खान्छन्, कति बेर सुत्छन् जस्तो लाग्छ, कति झुन्डिएका होलान् त्यो सञ्जाल। यत्तिकै त होइन होला, निःशुल्क त होइन होला, कि फ्रीमै गर्छन् यो काम यिनीहरूले। म त्यस्तो चाहन्छु। एक थरी बाघ त्यो मान्छे हेर्ने गर्नुभयो भने विभिन्न नामका तिनी तिनी मान्छेहरू, त्यही त्यही ट्रेन्ड, त्यही त्यही कमेन्ट। तर नेपाली जनतालाई अल्मल्याउन सकिँदैन। नेपाली जनता सचेत छ, अल्मल्याउने कोसिस नगरिएको होइन। यो लम्पसारवाद भनेर जनताले भनिरहँदा त्यति बेला उनीहरू नाकाबन्दीको विरुद्ध बोल्न सकेन। त्यसभन्दा पछि लम्पसार परेका बेला जनताले भने लम्पसार नपर, बोल्न सकेन। अहिलेदेखि लम्पसार परे। म के मान्छु भने कतिपय ठाउँमा सङ्घीय प्रणाली छ, बहुदलीय व्यवस्था छ, कुन पार्टीको नेताले के बोलिदियो, कुन प्रदेशको मान्छेले कहाँनिर ट्याक्क के बोलिदियो, त्यो कुरा केन्द्रीय नीति हुन सक्दैन, केन्द्रीय सरकारको नीति राष्ट्रिय नीति हुन सक्दैन। राष्ट्रिय नीति सङ्घीय सरकारले भन्छ। सङ्घीय सरकारको तर्फबाट मैले स्पष्ट पारेको छु, हाम्रो परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुभएको छ। के हो हाम्रो? अब कसैले अलिकति भ्रमपूर्ण कुनै कुरा गरिहाल्यो, अलिकति व्यक्तिगत कुरा गरिहाल्यो, उसको कुरा हो, उसलाई सम्झाउनुपर्छ। तर त्यस कुराले गर्दा हामीले राष्ट्रका निम्ति जुन उपलब्धि लिएका छौँ, राष्ट्रको गरिमालाई जुन माथि उठाएका छौँ, बराबरीको हैसियतमा सम्बन्ध कायम गर्ने, पुरानो ढाँचामा होइन, अब सोभरेन इक्वालिटीका आधारमा सम्बन्ध गर्ने, भारतसँग चीनसँग दुवै छिमेकीसँग सन्तुलित सम्बन्धका धेरै चर्चा चले। सन्तुलित सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हामी स्थापित गर्दैछौँ। कस्तो हुन्छ सन्तुलित सम्बन्ध? मैले अस्ति पार्लियामेन्टमा बोल्दा भने केही दिन पछाडि म चीन भ्रमणमा पनि जाँदैछु र सन्तुलित सम्बन्ध कस्तो हुन्छ भन्ने हामी बताउँछौँ। र दुईटा छिमेकी मात्रै होइन, अरूतिर पनि विश्व सम्बन्धमा पनि बुझ्नुपर्ने हो यहाँ मान्छेहरूले। मोदीजीको बोलाइबाट पनि मोदीजीले भन्नुभयो संविधान अलिक समय उर्ग्याएका हुन के के हुँदो त्यो बेग्लै कुरा होला। मोदीजीको भनाइ संविधान जारी भयो, भुइँचालो गएपछि पनि संविधान जारी भयो, कसैले मन पराएन होला परायो होला बेग्लै हो, संविधान जारी भयो, कसैले मन परायो होला पराएन होला, चुनाव भयो, तिनै तहको चुनाव भयो, वामपन्थी सरकार बन्यो, समृद्ध नेपाल सुखी नेपालीको नाराका साथ अगाडि बढेको छ। यो स्वर्ण युग हो नेपालको, स्वर्णिम अक्षरमा लेखिन्छ। सुने हुन्थ्यो नि त, हुन त त्यही भएर घाउ लाग्यो होला, त्यसै भएर आत्तियो होला। यो त लेखिन्छ लेखिन्छ स्वर्णिम अक्षरमा। इतिहास लेख्नेहरूले स्वर्णमसी बनाए हुन्छ, लेखिन्छ लेखिन्छ। अब विकास निर्माणको दिशामा साँचो अर्थमा लोकतन्त्रको अभ्यास हुन्छ, भ्रष्टाचार नियन्त्रण गरिन्छ, सुशासन कायम गरिन्छ, सिन्डिकेट तोडियो, अरू सिन्डिकेट तोडिँदैछन्। एउटा सिलसिला भएर त्यसको ब्रेक मात्रै लागेन, त्यसलाई ब्रेक मात्रै लगाइएन, त्यसलाई ठिक लगाइयो। यो 2 वर्षमा 3796, 3796 केजी सुन कानमा लाउने टप होइन, सिक्री होइन,
पाउन्ड मात्रै
3796 केजी।
3000।
त्यसलाई पनि त्यो भर्याङ सऱ्याङ पनि अब भत्क्यो, अब अरू पनि पाउँदैछ। अरू यस्ता कहाँ कहाँ के के छ पुरै हामीसँग माइक्रोस्कोप पनि छ, बाइनाकुलर पनि छ, म्याग्निफायर पनि छ। सब कुरा हामी हेर्दैछौँ र समाजलाई स्वच्छ बनाएर छोड्छौँ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, यस शुद्धताको अभियानमा भ्रष्टाचार, कालाबजारी, तस्करी यसका विरुद्धको अभियानमा तपाईँहरू दृढता साथ उभिनुपर्छ। कानुनको राज बनाइन्छ, कानुनको राज हुन्छ नेपाल। यहाँ तानाशाहीको छाँटकाँट देखिन थाल्यो भने सुन पक्राउ पऱ्यो नि, तानाशाहीको छाँटकाँट आउन थाल्यो है। ए अधिनायकवादको छाँटकाँट आउन थाल्यो। सुन काण्ड गिरफ्तार गर्नु, सिन्डिकेट तोड्नु, यी अधिनायकवादमा आउने लक्षण हुन् भने सिन्डिकेट त बोकेको त काङ्ग्रेस। एउटी पत्रकारको विश्लेषणात्मक लेख पनि मैले देखेको थिएँ, सिन्डिकेटको रूपबाट पनि काङ्ग्रेस फत्र्याक्क वर्णन छ। जे होस्, हामी सुशासन कायम गर्छौँ। एउटा बिना स्वच्छता, बिना सुशासन लोकतन्त्र अगाडि जान सक्दैन, विकास अगाडि जान सक्दैन। कानुनको राज बिना लोकतन्त्र अगाडि जान सक्दैन। यसमा सरकार एकदम दृढ छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तराई यति उर्वर तराई, यति सुगम तराई, अस्ति म सिराहा गएँ, भर्खर। सिराहा जस्तो जिल्ला जो तराईका जिल्लाहरूमा अलिक एडभान्स, अलिक अगाडि बढेको भनेको 39% रहेछ साक्षरता, 61% जनता निरक्षर छ। सिराहा जस्तो सुगम। हेर्नुहोस् त देशको हालत। 240 वर्ष राजतन्त्रले शासन गर्यो, फेरि केहीलाई देशलाई अन्धकारमा राख्ने, जनतालाई छाप्राविहीन, घरविहीन बनाउने, निरक्षर बनाउने त्यही राजतन्त्र चाहियो भन्ने पनि फेरि दुई चार कुरा चला जस्तो लाग्छ। भएर चाडबाड बेसी पूर्व। अब हामी समृद्धिको बाटोमा योजनाबद्ध ढङ्गले कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, औद्योगिकरण, मेसिनीकरण यो गर्छौँ। व्यापार सन्तुलनका लागि भारतसँग हामीले गम्भीर वार्ता गरेका छौँ र वार्ता गरिरहेका छौँ। व्यापार सम्बन्धमा भारतले हामीसँग सहुलियतपूर्ण दृष्टिकोण लिनुपर्छ, नीति लिनुपर्छ, नत्र भने हामी व्यापारसँगको यत्रो ठुलो नेपालको भारतसँगको व्यापार घाटा छ। भारतले हामीलाई यसमा मद्दत गर्नुपर्छ। मद्दत गर्न तयार छु भन्नुको अर्थ शाब्दिक मद्दतले हुँदैन, व्यवहारमा हामीलाई मद्दत चाहियो। यति ठुलो घाटा छ, त्यो हामीले पुरा गरेका छौँ। डुबानका समस्याको सम्बन्धमा गम्भीरताका साथ मैले अस्ति पनि गरेर यसपल्ट पनि कुरा गरेको छु, तत्काल हामी संयुक्त टिम पठाउँदैछौँ र डुबान कसरी खोल्ने भनेर काम अगाडि बढाउँदैछौँ। केहीलाई आपत परेको छ। तिनका सरकारका समय समयमा बाँधेर डुबान पारे नेपाललाई अहिले खोल्न लागेको हुँदाखेरि यो त बर्बादै गर्नेलाई भने 22 वर्षदेखि 1300 मिटर बाटो बनाएको छैन। मैले भारतलाई भनेको छु, तुरन्त बनाउनुहोस् र अब त्यो बाटो बन्छ। अब यसमा पनि कतिलाई अचम्म लाग्ला। रक्सौल वीरगञ्ज काठमाडौँ रेल एक वर्षभित्र सर्वे हुन्छ, 5 वर्षभित्र रेल बन्छ। अब पर्ने होइन लाग्ला। अहिले भन्न थालेको छ, खोइ के लिएर जाने, के लिएर आउने, रितै चढेर जानु, रितै आउनु, के लिएर उत्पादन गर्नु पर्यो नि त केही पठाउनलाई। 5 वर्षपछि रेल चल्छ, रेल चलोस् अनिखेर बिरुवा रोप्न थाल्ने, रेल चलोस् अनि उद्योग स्थापना गर्न थाल्ने, रेल सुरु गर्दै गर्छ, बाटो खन्दै गर्छ, सर्वे गर्दै गर्छ, यता हामी उत्पादन उद्योग सुरु गर्दै गर्छ। त्यो होला नि त। अब सोच्छ, अनि रेल आएपछि के पठाउने, के पठाउने? यो 5 वर्षमा हामी तयारी गर्छौँ नि, फेरि 5 वर्ष हात बाँधेर टम्म बस्नु त होइन। यो सामाजिक सञ्जालतिर भ्रम फिजाउने, देश अगाडि बढ्न नदिने, सुसम्बन्ध नै हुन नदिने, वातावरण बिगारिरहने, अनुकूल परिस्थिति बन्न नदिने, बराबरीको हैसियतमा सम्बन्ध हुन नदिने, वास्तवमा नेपालको प्रतिष्ठा र स्वाभिमान र हितहरू रक्षा गर्दै माथि उठेको देख्न नसक्ने यस्ता तत्त्वहरूको जुन हमला छ, म हाम्रा युवा विद्यार्थीहरूलाई भन्न चाहन्छु, त्यस्तै फोकटिया तत्त्वहरू जत्तिकै समय निकाल्न नसके पनि अलिअलि त तपाईँहरूलाई पनि आउँछ होला नि त, फेसबुक ट्विट आउँछ होला नि, सेयर गर्न आउँछ होला नि। अनि त्यो अभियान हामीले देश हितको पक्षमा किन नचलाउने?